नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। साथीहरू, आज चाहिँ म हजुरहरू समक्ष कुरा गर्नेछु यो एकदमै राम्रो इन्डोर प्लान्टको बारेमा। इन्डोर प्लान्टमा पर्ने यो प्लान्ट तर फ्लावरिङ प्लान्ट हो साथीहरू। हेर्नुहुँदैछ यसमा एकदमै राम्रो व्हाइट कलरको फुल फुल्ने गर्दछ। अनि यस प्लान्टको बारेमा हजुरहरू समक्ष सम्पूर्ण चर्चा गर्नेछु। मैले कसरी टेक केयर गर्छु त्यो पनि हजुरहरू समक्ष राख्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। अनि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। जब म भिडियोहरू अपलोड गर्छु सबैभन्दा पहिला हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। अनि हेर्नुहुँदैछ साथीहरू, यो चाहिँ एकदमै राम्रो इन्डोर प्लान्टमा पर्ने प्लान्ट हो। हामीले इन्डोर प्लान्टहरूमा यस प्लान्टलाई पनि लगाउन सक्छौँ। पिस लिली हो यसको नाम। अनि यसलाई चाहिँ हामीले यसरी सानो पटमा पनि लगाउन सक्छौँ। यो मेरो 8 इन्च पनि छैन यो प्लान्टर। यसमा हेर्नुहोस् साथीहरू, एकदमै मजाले मेरो प्लान्टर भरिसकेको छ। मेरो यो प्लान्टरमा चाहिँ 2 वर्षदेखि यो प्लान्ट यसरी नै बसेको छ। मैले रिपोर्ट गरेको छुइनँ 2 वर्षदेखि। अनि यो अर्को एउटा प्लान्ट हेर्नुहोस्, यो चाहिँ मेरो 1 वर्षदेखिको यसरी छ। यसरी मैले कसैकोबाट एउटा सानो प्लान्ट लिएर आएको थिएँ, तर अहिले गएर मेरोमा यसरी 3वटा प्लान्टरमा चाहिँ एकदमै मजाले प्लान्टरै भरिएर प्लान्टहरू भइसकेको छ। अनि यो पिस लिली चाहिँ हजुरहरूले लगाउनु घरमा एकदमै राम्रो हो, किनभनेदेखि एयर प्युरिफाई प्लान्टमा पर्ने गर्दछ पिस लिली चाहिँ। साथै पिस लिली चाहिँ शान्तिको प्रतीक प्लान्टमा पनि पर्ने गर्दछ। यसैले गर्दा जस्तो नाम त्यस्तै खालके फुल पनि यसमा आउने गर्दछ साथीहरू। एकदमै राम्रो व्हाइट कलरको हेर्नुहोस् न, मनलाई नै एकदमै शान्ति दिने खालको फुल फुल्ने गर्दछ यस प्लान्टमा। यसैले गर्दा हजुरहरूले लगाउनु भएको छैन भने पिस लिलीलाई अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। अनि कुरा गरौँ यसको लोकेसनको बारेमा। यस प्लान्टलाई हामीले इन्डोरमा पनि राख्न सक्छौँ। हुन चाहिँ इन्डोर प्लान्टमै पर्ने प्लान्ट हो, तर फुल्ली इन्डोरमा राख्दा चाहिँ हाम्रो प्लान्टहरू खराब हुने गर्दछ। यसैले गर्दा बेला बेलामा चाहिँ बाहिर निकाल्नु आवश्यकता हुन्छ। अनि हजुरहरूले पिस लिलीलाई चाहिँ मर्निङको घामले भेट्ने ठाउँमा राख्नुभयो भने एकदमै राम्रो हुन्छ साथीहरू। अनि यसमा कमन एउटा प्रब्लम भनेको यसको प्लान्टको यसरी लिफको टिपहरू चाहिँ यसरी ब्राउन भएर डढ्ने हो साथीहरू। यो चाहिँ मेरो प्लान्टमा पनि यसरी भएको छ एक दुईवटा लिफहरूमा चाहिँ। यो चाहिँ के कारणले हुने गर्दछ भने हामीले यसमा अन्डर वाटरिङ गऱ्यौँ भने पनि यो प्लान्टमा यसरी पत्ताहरूको टुप्पामा चाहिँ डढ्ने हुँदछ। अनि हामीले ओभर वाटरिङ गऱ्यौँ भने पनि यसरी नै डढ्ने हुन्छ साथीहरू। यसैले गर्दा यस प्लान्टलाई चाहिँ हामीले एकदमै राम्रोसँगले वेल ड्रेनिङ माटो बनाएर पानी पनि एकदम ठिक्कको हाल्नु पर्दछ। जब यो प्लान्टहरू हल्का ओइलिएको जस्तो हुन्छ त्यो टाइममा हजुरहरूले पानी हाल्नुभयो भने एकदमै राम्रोसँगले सर्भाइभ गर्छ। अनि हजुरहरूले यसको माथिको माटोको भाग एक लेयर जस्तो सुकेपछि पानी हाल्दा पनि हुन्छ। यसो गर्नाले पनि प्लान्ट हेल्दी बस्छ साथीहरू। अनि यस प्लान्टलाई सावरिङ गरेको चाहिँ एकदमै मनपर्छ। हजुरहरूले यस प्लान्टलाई बेला बेलामा सावर गरिदिनु भयो भने पनि प्लान्ट एकदमै हेल्दी भएर बस्ने गर्दछ। साथै यस प्लान्टलाई चाहिँ ह्युमिडिटी एकदमै मनपर्छ साथीहरू। ओभर वाटरिङ मन पराउँदैन तर ह्युमिडिटी मन पराउँछ। यसैले गर्दा हल्का मोइस्ट हुनुपर्छ। अनि हजुरहरूले यस प्लान्टलाई चाहिँ अरू प्लान्टहरूको बिचमा राख्नुभयो भने पनि एकदमै राम्रोसँगले ग्रोथ गर्दछ। अनि यसरी एकदमै धेरै क्वान्टिटीमा फ्लावरिङ पनि गर्दछ। यस प्लान्टलाई चाहिँ हजुरहरूले इन्डोरमा आफ्नो बेडरुममा पनि राख्न सक्नुहुन्छ अनि नानीहरूको स्टडी टेबलमा पनि राख्न सक्नुहुन्छ साथीहरू। यसरी हजुरहरूले इन्डोरमा राख्नुभयो भने चाहिँ नाइटमा बाहिर निकालिदिनु भयो भने अनि मर्निङमा चाहिँ हजुरहरूले इन्डोर राख्नुभयो भने प्लान्ट एकदम हेल्दीसँग ग्रोथ हुन्छ। अनि यस प्लान्टलाई हजुरहरूले डिभाइड गर्नुको लागि चाहिँ यसरी प्लान्टरबाट यसरी प्लान्टहरू डिभाइड गर्न सक्नुहुन्छ। हेर्नुहुँदैछ यसको पप्सहरू यसरी नयाँ नयाँ बनिँदै जान्छ। यस्तो भागलाई चाहिँ हजुरहरूले निकालेर अर्को प्लान्टरमा डिभाइड गरेर लगाउनु पनि सक्नुहुन्छ।
अनि यो प्लान्ट चाहिँ हजुरले नर्सरीबाट एउटा सानो प्लान्ट ल्याउनु भयो भने एक वर्षभित्रमै एकदमै धेरै नयाँ प्लान्टहरू तयार हुन्छ साथीहरू। अनि यसरी प्लान्टहरू धेरै कभर गर्दछ। यो प्लान्ट पनि मैले कसैकोबाट एउटा सानो प्लान्ट लिएर आएको, अहिले हेर्नु सक्नुहुँदैछ 3वटा प्लान्टर मेरो एकदमै भरिसकेको छ। यसरी पिस लिलीमा चाहिँ एकदमै राम्रोसँगले व्हाइट कलरको फ्लावरिङ पनि गर्दछ साथीहरू, हेर्नु सक्नुहुँदैछ। यो फ्लावर्सहरू चाहिँ पिस लिलीमा जब हाम्रो स्प्रिङ सिजन खतम भएर गरम सुरु हुन्छ त्यति बेला चाहिँ यसमा यसरी एकदमै राम्रोसँगले फ्लावरिङ गर्दछ साथीहरू। यसैले हजुरहरूले यस पिस लिलीलाई लगाउनु भएको छ भने वेल ड्रेनिङ माटो मिश्रण बनाउनुहोस्। माटो मिश्रण बनाउँदाखेरि गार्डन सोइल लिनुहोस्, कम्पोस्ट एक भाग लिनुहोस् अनि बालुवा लिनुहोस् अनि कोकोपिट छ भने कोकोपिट पनि एक भाग मिलाउँदा हुन्छ। यस्तो माटो मिश्रणमा लगाउनु भयो भने एकदमै राम्रोसँगले हाम्रो प्लान्ट हेल्दीसँग ग्रोथ हुन्छ साथीहरू। अनि हामीले पिस लिलीलाई चाहिँ एकदमै धेरै फर्टिलाइजर पनि दिन हुँदैन, धेरै फर्टिलाइज गरेको पनि मन पराउँदैन यस प्लान्टले। यसैले गर्दा हजुरहरूले एकदमै मजाले माटो मिश्रण बनाएर पहिला प्लान्ट लगाउनु भएको छ भने अनि फेब्रुअरीको महिनामा हल्का गोडाइ गरेर चाहिँ हजुरहरूले भर्मी कम्पोस्ट लगाइदिनु भयो भने हुन्छ या काउडङ कम्पोस्ट लगाइदिनु भयो भने पनि हुन्छ। मैले चाहिँ यस प्लान्टहरूलाई फेब्रुअरीको महिनामा भर्मी कम्पोस्ट लगाइदिएको थिएँ अनि अहिले गएर हेर्न सक्नुहुँदैछ एकदमै धेरै क्वान्टिटीमा यसरी फुलहरू फुलिरहेको छ अनि अझै मसिनो मसिनो फुलहरू पनि निस्किरहेको छ साथीहरू। यसरी एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ अनि यो फुल चाहिँ एकदमै लामो समयसम्म हाम्रो यो प्लान्टहरूमा अडिएर पनि बस्छ साथीहरू। यसैले गर्दा हजुरहरूले यस्तो प्लान्टहरू मनपर्छ भने चाहिँ पिस लिलीलाई अवश्य पनि ल्याउनुहोस् होला। साथै एयर प्युरिफाई प्लान्ट भएकोले गर्दाखेरि आफ्नो घरमा लगाउनु चाहिँ एकदमै राम्रो पनि हुन्छ साथीहरू यस्तो प्लान्टहरू। यसैले गर्दा हजुरहरूले अवश्य पनि यस्तो प्लान्टहरूलाई आफ्नो फुलबारीमा जग्गा दिनुहोस्, एड गर्नुहोस् अनि यसरी एकदमै राम्रोसँगले फुल पनि फुलाउनुहोस्। अहिले गर्मी मौसममा चाहिँ हाम्रो प्लान्ट्सहरूमा कतिवटा फुलहरू कमी हुन्छ, तर यस्तो प्लान्टहरू हामीले लगाएको छौँ भने गर्मी मौसममा चाहिँ यसरी एकदमै राम्रोसँगले फुल फुल्छ अनि हाम्रो फुलबारी पनि एकदमै राम्रो देखिन्छ साथीहरू, एकदमै खुसीसँग हाँसिरहेको जस्तो देखिन्छ साथीहरू। यसैले गर्दाखेरि पिस लिली चाहिँ एकदमै राम्रो प्लान्ट हो, साथै एकदमै कम्ती केयरमा हामीले लगाउन सक्ने प्लान्ट हो। यसैले गर्दा यस्तो प्लान्टहरूलाई चाहिँ आफ्नो फुलबारीमा अवश्य पनि एड गर्नुहोस् होला। अनि जब पनि हजुरहरूले नर्सरीबाट यो प्लान्टहरू ल्याउनुहुन्छ, प्लान्ट कस्तो माटोमा लागेको छ, कस्तो माटोमा लगाएर ल्याएको छु त्यो चाहिँ अवश्य चेक गर्नुहोस् होला। यदि क्ले टाइप चिम्टे माटोमा लगाएको प्लान्ट छ भने चाहिँ हजुरहरूले अवश्य त्यो माटो सबै निकालेर त्यसपछि फेरि आफ्नो गार्डनको राम्रो माटो पटिङ सोइल बनाएर चाहिँ ट्रान्सप्लान्ट गर्नुहोस्। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्ट एकदमै राम्रोसँगले ग्रोथ गर्ने गर्दछ। अनि पट सेलेक्सन गर्दाखेरि चाहिँ हजुरहरूले 8 इन्चको गमलामा सुरुमा यो प्लान्ट लगाउनु भयो भने एकदमै राम्रोसँगले बढ्छ। यसरी नै मेरो जस्तै भएर राम्रोसँगले ग्रोथ गर्छ साथीहरू। अनि यो प्लान्टरहरू जब कभर गर्छ त्यसपछि चाहिँ हजुरहरूले फेरि यसबाट नयाँ प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ, डिभाइड गर्न सक्नुहुन्छ अनि अरू प्लान्टरहरूमा पनि लगाउन सक्नुहुन्छ। यदि हजुरहरूले डिभाइड गर्नु भएन भने त्यति बेला चाहिँ हजुरहरूले 10 इन्चको या 12 इन्चको गमलामा फेरि लगाउँदाखेरि हुन्छ। 12 इन्चदेखि ठुलो गमलामा पिस लिलीलाई लगाउनु पर्दैन साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले जब पनि पिस लिलीलाई लगाउनुहुन्छ 8 इन्चको गमलादेखि सुरु गर्नुहोस् अनि 12 इन्चको गमलासम्म लगाउँदाखेरि एकदमै राम्रोसँगले ग्रोथ गर्छ। हाम्रो यो पिस लिलीमा धेरै फ्लावरिङ पनि गर्छ। यसैले गर्दा हजुरहरूले पनि यस्तो प्लान्टहरूलाई चाहिँ आफ्नो फुलबारीमा अवश्य एड गर्नुहोस्। अनि यो मेरो पत्ता हेर्नुहोस् न, यो पिस लिलीको साथीहरू एकदमै राम्रोसँगले यसरी ग्रिन भएर बसेको छ। यो फुल नफुल्दाखेरि पनि एकदमै राम्रो देखिन्छ। यसको यो लिफहरूले गर्दाखेरि चाहिँ एकदमै ग्रिन कलरको लिफ भएकोले गर्दाखेरि अनि एकदमै प्लान्टर धेरै कभर गर्ने भएकोले गर्दाखेरि चाहिँ फुल नफुल्दाखेरि पनि एकदमै राम्रो एट्र्याक्टिभ प्लान्ट देखिन्छ यो प्लान्ट चाहिँ। अनि हाम्रो फुलबारीमा यसले पनि यसरी नै एकदमै राम्रोसँगले शोभा बढाउने गर्दछ।
यसैले हजुरहरूले यस्तो प्लान्टहरूलाई चाहिँ अवश्य आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ। अनि हेर्नु सक्नुहुँदैछ साथीहरू, यो प्लान्टरमा पनि यति एकदमै धेरै प्लान्टहरू भइसकेको छ। यसैबाट चाहिँ मैले लास्ट इयर अर्को एउटा गमलामा चाहिँ प्लान्ट सिफ्ट गरिदिएको थिएँ। मैले आधा प्लान्ट चाहिँ त्यस अर्को गमलामा लगाइदिएको थिएँ, तर पनि यो प्लान्टरमा एकदमै धेरै यसरी एकदमै धेरै हेर्नुहोस् त प्लान्टहरू मेरो तयार भइसकेको छ। यसैले हजुरहरूले जब नर्सरीमा ल्याउनुहुन्छ यसरी नै म्याच्योर प्लान्टलाई नै डिभाइड गरेर लगाएको प्लान्ट हुन्छ र त्यस सालै फुल फुलिरहेको हुन्छ, एउटा भए पनि फुल निस्किरहेको प्लान्ट पाउन सक्नुहुन्छ। तर हजुरहरूले ल्याइसकेपछि चाहिँ राम्रोसँगले पटिङ सोइल बनाएर लगाउनु भयो भने अनि त्यसबाट चाहिँ अलिक अझ धेरै प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ अनि फुल पनि एकदमै धेरै फुलाउन सक्नुहुन्छ साथीहरू। यसैले पिस लिली चाहिँ यस्तो प्लान्ट हो, एकदमै हार्डी प्लान्ट भन्दाखेरि पनि हुन्छ साथीहरू। तर हजुरहरूले एउटा चिज चाहिँ पिस लिलीमा एकदमै याद गर्नुपर्ने हुन्छ, यस प्लान्टलाई चाहिँ डाइरेक्ट घाम चाहिँ मन पर्दैन साथीहरू। यसैले गर्दा डाइरेक्ट सनलाइटको मुनि चाहिँ यस प्लान्टलाई राख्नु हुँदैन। डाइरेक्ट सनलाइटको मुनि हजुरहरूले पिस लिलीको प्लान्टलाई प्लेस गर्नुभएको छ भने याद गर्नुहोस् होला, यसको पत्ताहरूमा चाहिँ एकदमै ब्ल्याक ब्ल्याक डटहरू आउन थाल्छ साथीहरू। ब्राउन या ब्ल्याक कलरको डट्सहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। त्यस्तो बेला चाहिँ हजुरहरूले फेरि त्यो प्लान्टलाई चाहिँ सेमी सेडमा प्लेस गरिदिनुहोस् होला। त्यसो गर्नाले चाहिँ हाम्रो प्लान्टलाई सेभ गर्न सक्छौँ, नत्र भने चाहिँ हाम्रो यो प्लान्टहरूको सबै पत्ताहरू डढेर खराब हुने गर्दछ अनि हाम्रो प्लान्ट पनि खराब हुने गर्दछ। यसैले हजुरहरूले पिस लिली लगाउनु भयो भने अवश्य यो टिप्सहरू चाहिँ फलो गर्नुहोस् होला। अनि अहिलेलाई चाहिँ यति नै, अर्को भिडियोमा अर्को टपिक र अर्को प्लान्टसँग हजुर समक्ष अवश्य भेट हुनेछु। मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला अनि मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई त अवश्य पनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि हजुरहरूले पनि मैले भने जस्तै गरेर गार्डनिङ गर्नुहोस् होला। Happy gardening.